गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि म चाहिँ हिजो भोजपुरबाट आइपुगेर यहाँ घरमै बसेको थिएँ, माथि पनि निक्लेको छुइनँ। अनि अहिले चाहिँ हामी के अरे साङ्गेनमा बुनु अनि शशि बुनु अनि अरू अरू दाजुहरूको त नाम आएन। हामी चाहिँ निङ्ग्रो खोज्नु जाँदा चाहिँ आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
बस्दै गर्नु है।
बस है, है रिदम, त्यो भाइको ज्याकेट ओढाइदिनु ल दादै भराइ।
तपाईँ चाहिँ कतिखेर आउनुहुने?
म एकछिन आउँछु।
सुटिङ।
सेवा गरिदेऊ न रिदम, साहेबुङ पनि सेवा गरिदिनु, नाना पनि सेवा गरिदिनु। लु बस ल, खेले तिनजना खेलेर बस्नु हस्।
अहिले हामी जाने नि कुरो यहाँ चाउचाउ पुगेपछि खाजा पनि जाउँ।
हुन्छ
ठिक छ बाबा,
हुन्छ, हिँड्नु पुनु।
हुन्छ भाउजू। मैले अरू के दिएको थिएँ त? ए मैले ज्याकेट बाहिरै छोडेँ है, के हुनु ल जाउँ।
हुन्छ हुन्छ, त्यहीँ हुन्छ।
आउनु तपाईँ यतिकै जानु नि।
तल्लोको हो हाम्रो जेठा दाजुहरूको।
त्यसो भाउजू कति ल भाउजू। अघिको दिदीहरू कहाँ हिँड्नु भएको?
ल हिँड्नु दाजुहरू जाउँ।
भाइ किरो दाजुको होइन
अहिले त पाक्नु पो थालेको छ हौ।
पछि कति हुन्छ।
तपाईँ ऐसेलु खानु हिँड्नुभएको कि निगुरो खोज्नु?
दुइटै।
छ्या जम्न ढिलो हुन्छ क्या।
एकदम।
साथी आइज है रुप्पी, त चाहिँ बाटो बाटै हल्ला गर्दै जेमा पनि
साङ्गेनमा बुनु यता हुनुहुन्छ।
जाउँ भाउजू।
तपाईँको चाहिँ नाम हो के हो? नाम के हो?
सम्झना।
सम्झना तामाङ।
ए
धन्यवाद।
भित्र रहेछ।
लु बोल्ने
झन् अब गाउँ छरेकोतिर कति त्यो रातो भुइँ ऐसेलु पाइन्छ।
यो चाहिँ खप्पी चाहिँ के बनाउनु भएको?
हजुर ल हामी चाहिँ जाँदैछौँ।
काकाले भन्नुभएको टाउकोमा तितेपाती लगायो भने केही रोग लाग्दैन अरे। ए
के के लाग्दैन चाहिँ हो, त्यो बिमारहरू हुँदा पनि तितेपातीहरू नै त सुन्नुपर्छ।
केही लाग्दैन भने केही रोग लाग्दैन।
भाउजू सूर्य दाईको घर चाहिँ कहाँ हो?
हजुर ऊ पर म एकछिन तपाईँलाई देखाइदिन्छु।
दिनेश दाइहरूको घर
ऊ तल
उनीहरूको त तल्ल हो नि। उतै सञ्जीव दाईहरूको यहाँ अस्ति हामी साकेला नाच्न यहाँ
यहाँ हो। हेलो दिदी,
जानु नि त, हामी त भाउजूसँग जानु।
आवाज आएको छैन हौ दिदी, बुझेन के भन्नु।
यता त मजा एन्साल चल्दैन। ए लिनु पऱ्यो खानु, खानु न।
खानु तपाईँ
ऐसेलु खोज्दैछौँ हामी भित्तै भित्ता।
भित्ताको सली ऐसुली कि ओइसुली?
ऐसेलु हो ल।
ऐसुली हो कि ऐसुली हो कि?
साङ्गेनमा बुनुले पनि खोज्नु हुँदैछ, साङ्गेनमा बुनुले पनि।
यहाँ हेर्नु मैले के बनाएँ।
कस्तो बुनुको नाम चाहिँ अप्ठ्यारो के।
मलाई चाहिँ एकदमै मनपर्ने, मलाई सबैभन्दा मनपर्नेमा पर्छ यो स्ट्रबेरी हो नि यो त खासमा।
यसकै त क्रस गरेर निकालेको होला त खास त। यताको त तर लेक र है अलिक मसिनो। ल साथीहरू हामी चाहिँ फलाटे आइपुग्यौँ। दुईजना चाहिँ अगाडि अगाडि, हामी तिनजना। सावा गाउँहरू देखिँदैछ।
उता पनि बाघ छ नि, हामी नघुमेर पहाडी गएर हेऱ्यो भने यहीँ खोला भेट्छ, कस्तो राम्रो खोला पो छ त।
माथि झर्ना जानु मन लागेको छ को।
जानु पर्थ्यो नि हामीलाई, छ अरे नि त झर्ना होइन, त्यो फेरिको त्यहाँबाट गएर उकालो जानु पर्ने।
ऊ छ अरे बाटो छ अरे, ऊ त्यो गाउँबारीदेखि होला हौ बाटो हेर्नु त नि।
छाँगा छाँगा छ अरे त।
ए
अनि ऊ यहीँ टुङ्गिसकेको थियो त नि।
ल साथीहरू हामी चाहिँ अब यहाँ सावा गाउँ यहाँदेखि चाहिँ मजा देखिने रहेछ। फुङ्ला रमित हेर्दै हेर्दै हिँड्दैछ। ऊ पल्लो चाहिँ फुङ्ला, यो चाहिँ सावा। सावा चाहिँ शिरपुर सरै देखिन्छ रहेछ यहाँदेखि चाहिँ। अझै वास्तै गरेको थिइनँ।
हिरिक्कै नदिने होइन।
दुईजना कता पुग्नुभयो? देमा पनि भर्खरै फर्किनु हुँदैछ रहेछ मम्मी। देमा
पुगेर आउनुभयो
देमा हिँड्नु सक्नु हुँदैछ?
टाउको टेक्दै टेक्दै मर्नु आँट्यो अहिले। यहाँ खाने गरेको पनि खिच्दैछ क्या हो यिनीहरूले त।
के खानु हुँदैछ?
यहाँ हाम्रो मम्मी र देमा पनि सङ्गीतमा बुनले चाहिँ चिन्नु भएको छैन रहेछ।
आमा चिनाइदिनु त मलाई।
अनि
म चाहिँ अलिक छिटो छ कि
यिनीहरू हो।
देमा यता हेर्नु त, हाम्रो देमा दिदी बहिनी माइली, यता हाम्रो मम्मी कान्छी नि,
म चाहिँ अर्को निगुरो सोधेको अर्को त उम्रेकै।
ठुली देमा हुनुहुन्न। ल बिस्तारै जानु, एकछिन सक्नुहुन्न,
ल ल ल।
यो चाहिँ बोट अनि यसलाई नै हेरेर
भरे निङ्ग्रो एक एक झोला लिएर कसले खाने होला फेरि।
हजुर।
तलको छैन भन्छु नि।
धुलो त अब अहिले त के पलाएको होला र।
तलको छैन, यो खालको चाहिँ यता डाँडा होइन, यसो गहिरो गहिरो पो हुन्छ।
हामीले त छाता पनि बोकिन।
अँ है, ऊ हेर्नु कालो दिन भएर आयो।
उहिले बुढाबुढीलाई त्यसो भन्थ्यो।
ल जानु है मम्मी बिस्तारै, हामी आउँछौँ। रिदमहरू माथि नै खेल्दै थियो, उसको बाजे पनि थियो। एकछिन बाजे र बाउसँगै, बाजे र बाउ, दाजु र बाउसँगै जाने होला उता।
काका त
शशिगुणहरूले तल खोज्नु हुँदैछ, हामी चाहिँ अब यता गयौँ।
जुदाउँदैछु के हो किन
नचिनेपछि के गर्नु त है,
यत्तिको ट्रिप त लाउनु पर्ने हुन्छ।
त्यता त हुँदैन पनि, यस्तो पाखामा त हुँदैन, सिममै जानुपर्छ। चिन्नेलाई त
उहाँ पनि बोटै बोकेर हिँडिरहेको,
ए
म त यहीँ बोट लगाएर राख्दा पनि
यसरी बोट बोकेर हिँड्नुपर्छ है।
चिन्नु भएन है अङ्कल तपाईँ पनि?
यो छ नि
अब म पनि फेरि नचिन्ने, त्यो ठुल्ठुलो मात्रै चिन्छु म त।
अब यसो गर्दा पनि मिल्दैन, यसो गर्दा मिल्दैन।
हालत सेम सेम यी बोट बोकेर हिँड्नुपर्छ। अब तपाईँ र मेरो बोट फरक छ त।
त्यो त होइन, यो चाहिँ हो रहेछ नि।
यो चाहिँ हो आमाले यो दिनुभयो।
यो सुहाउने, यो ऊ हल्लो अर्को बर्खे।
ए
ए अर्को खालको हो।
आज लिङ्ग्रो लान्छौँ कि हामीले?
खोइ भाउजू बोट हेर्दै ठिक हुँदैन।
बेटी हरायो हो, पठाउन दिनुपर्छ होइन नि।
होइन आउँदैछ।
त्यो हो, त्यो हो।
हो हो हो,
सबैले हो कि छिटो गर्नु। हो भनेर सोध्नु पर्ने हो, होइन भने
निङ्ग्रै भेटिनँ म साथीहरू, नचिनेको एकतिर अलिक अर्को खाले चाहिँ म चिन्छु कि त्यो सुँगुरलाई।
यो पनि होइन र, यो हो
होइन।
लैचे कुखुरा
खोइ कति भेट्नुभयो?
निगुरो गाइस, निगुरो। यसो पनि हुन्छ अरे कि आमाले त्यो त अर्को उनी हो नि। उनी होइन, यस्तै टिपिदिनु भएको छ आमाले। अनि
बल्ल बल्ल मरियो एउटा टिप्यो निङ्ग्रो। ल साथीहरू अलिअलि रहेछ यता पनि। ल साथीहरू हामी चाहिँ सावा खोलामा छौँ। सावा खोला चाहिँ अहिले यतिको सुकेर यत्रो भइसकेको रहेछ। म चाहिँ यहाँ छु साथीहरू, खोला हेर्दै बस्दैछु, अलिकति टिपेर आएको छु, निङ्ग्रै छैन रहेछ क्या।
मिसाउन दिइहाल्नु एक्लैमा
कति बुनुले पनि त्यति टिप्नु भयो रहेछ, एक एक मुठी हो सबैले।
त्यत्रो भइसक्यो। जाने
तपाईँले चाहिँ मिसाउनु दिइहाल्नु भएको अरे अङ्कल,
मैले त ऊ सम्झनालाई दिइहालेको मिसाउनु, हातमा बोको भने यो छिर्न भन्छ।
के हेर्न मैले कस्तो मजाले टिपेँ।
मैले पनि त्यति नै टिपेको छु।
अझै ऊ पनि रहेछ कि के भन्छ यसलाई, अँ कालो।
त्यो पनि पलाउनु थालेछ है।
ल साथीहरू हामी चाहिँ उकालो लाग्यौँ, तलतिर चाहिँ छैन रहेछ, अब भेट्यौँ भए कतिको भेटिन्छ थाहा छैन है। पानी पनि पर्नु पर्नु लागिरहेको छ। ए खोइ त्यसलाई चाहिँ के भन्छ, पछि पाकेपछि खानुपर्छ।
कस्तो टर टर हुन्छ गुलियो गुलियो।
निग्रो त होइन, यतिको छ नै छ निस्केको।
खोइ यो के हो, यसलाई के भन्छ?
को मलाई भोट
यहाँ चिच्नु त साह्रै न।
झन् सानो सिस्नो घारीमा आइएछ।
काकु मर्यो नि हौ यो पाटो देखेर।
अघि जहाँबाट गएको त्यहीँ आइयो है।
आँखाले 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 आँखाले
लाउन है काकु, तानेर मार। अगाडि त्यत्रो सिंह पलाएको रहेछ यहाँ।
मारो नि मायाले पुचुक्कै
चिसो भएर थियो रहेछ है,
चिस्नो त हेर्नु काकु, आमामामा झरिलो झरिलो।
पार्यो नि हो तिम्रै माया।
खाँदा मिठो हुन्छ नि।
त्यसो त यहाँ चिक्नै लागेको रहेछ नि, के गर्नु र आँखाले के गर्नु
सिस्नोको तरकारी मिठो हुन्छ नि।
हातले त काकु
ल कहाँ झर्नु नि,
एक पटक
गर्ने
पानी छिटायो।
जानु छ त।
मार।
पानी पनि छिटाउनु थाल्यो, बाटो पनि छैन, सिस्नो घारी नै सिस्नो घारीको बिचमा आएर अड्क्यौँ हामी कहाँबाट।
बत्ती खेला
ओ my God, अब कसरी
हामी के भन्नु, हामी त बाटो छैन।
के भएको काकु? डन्ठीले हान्दै लग्नु जानुपर्छ है।
होला।
ला पानी छिटायो, अब मानेन ल।
के अरे निगुरो घारी पनि खोला परेन खै।
बरु परतिर थियो है अघि हामीले खोजेको त्यो निङ्गुरे है।
ल है पानी आइसक्यो।
मलाई त अहिले त मोटाएपछि त कत्रो देखिने हो,
तपाईँ मोटाउनु भएको छैन पहिलेभन्दा?
पहिलाभन्दा कति मोटाएको नि थाक थलोले फापेर
छापेकै राम्रो।
फापेको एकदमै
दुईजना छ नि।
थाक थलो त मेरो लागि एकदम शुभ हो नि त।
जाउँ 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 जाउँ।
फापेको 11 केजी मोटाएको थिएँ म।
पानी
तपाईँ कति केजी हुनुहुन्छ?
म फर्स्टमा आउँदा 45 केजी थिएँ फर्स्टमा आउँदा, अहिले त 60 पुगेको थिएँ अनि घटेर अहिले 55मा छु।
अब मभन्दा त तपाईँ त हाइट अनुसारको पनि।
हाइट पनि छ नि त फेरि, 5'3" छु म हाइट। उयो उयै बारीबाट गएको हामी अघि यस्तो घुम्यौँ लास्टमा त्यही ठाउँमा घुमिरहेको रहेछौँ।
ल साथीहरू, हामी चाहिँ यस्तो झुरमा पस्यौँ कि, यस्तो झुरमा पस्यौँ कि हामी सबैजना बिपत्ता। अङ्कल तल उफ्रिँदै पुगिसक्नुभयो। शशि र सङ्ज्ञानमा बुनु यहाँ कुद्नु पनि कति कुद्दैछन् ल ल ल ल।
यसरी कुदे त अलिअलि ज्यान पनि घट्थ्यो कि। पुल लड्छ अहिले, यसको अवधि छ, पुल लड्छ नि। ल ल ल ल ल ल ल ल, गयो है, अब गयो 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 गयो।
अलिक यता अलिक यता अलिक यता हल्लिँदैछ त बुनु, बिस्तारै आउनु न, हल्लिँदैछ।
छेउको लड्छ हौ।
उयो लड्छ छेउको, नपक्रिआइदिन सुसुई।
नपक्रिनु न।
लडो काकुले
दोतारी अड्काएको मात्रै छ हामी। मेरो भिडियो गरिदिनु न ल, हेर्नु। त्यहीँ बस्नु न, त्यहीँ बस्नु, तलै तलै।
ए अनि जाँदा त मुनि हेर्दा कति डर लाग्छ।
केही लाग्दैन मलाई त।
यहाँ दुईजना चाहिँ दर्शक, यहाँ क्यामराम्यान, यता के भन्नु। ल साथीहरू, अब हामीले चाहिँ खाजा खानु लागेको यहाँ चाउचाउ।
अब खाजा खाने,
भाउजू।
हुन्छ हस्।
अब
कहाँ त पानी
पानी आएछ है, हामी कहाँ भाग्छौँ, हामी यहाँ बस्ने र
ल साथीहरू, अब चाहिँ हामी जाने चाउचाउ खाँदै पानी पर्नु थाल्यो, पानी छिटायो। दाजुले पहिला हाइड्रो बालेको उतै हो के घर छ नि, त्यही हो।
साथीहरू निङ्गुरे टिप्न आएको हामी चाहिँ वाइवाई र कोल्ड कफीको कम्बो खाने भनेको, कफी बनाउने चाहिँ केही नै भएन कि लास्टमा।
खोलामा लगेर एउटा दह बनाएर भट्टेर पालो।
वाइवाई वाइवाई जे छ चौधरी ग्रुपले बचाएको छ वाइवाईले।
ल त हामीलाई
सो जाउँ, अब चाहिँ पानी पर्न लाग्यो, अब चाहिँ हामी जाँदैछौँ साथीहरू।
शशि बुनु सम्झना अङ्कल चाहिँ अगाडि।
हामी सङ्गेनमा पनि रोमा चाहिँ पछि पछि जहिले पनि।
चर्नेहरू पानीको जिम्मेवार पर्छ।
आज निङ्ग्रो हेरेर हाँस्न नलाग्यो हामीलाई, हाँसिदिनु।
हाम्रो हालत हेर्नु।
पानी पऱ्यो,
पानी पर्यो,
कहाँ थियो उहाँ?
ठुलो पानी आयो।
ओह्रालो त बस्नु हुँदैन।
किन बस्ने होला।
पानी पऱ्यो साथीहरू। कुद्दा कुद्दा भाग्दा भाग्दा म त भोकै
चौसाउन खोजीतिर
पानी आएको हेर्नु न, यहाँ टोपी पनि निस्केको थाहै पाइनँ।
आउनु आएको त निङ्ग्रो खोज्नु जाने ठिक छ नि आज।
अब भिजेर सकिँदा गयो। Oh my God, आनन्द भिजेर जाने हो अब त।
बेहुली त आज भोलि त रमाउँदै भइन्छ त, गाडीमा हिँड्नु पर्दैन।
बेहुली हिँड्दै हिँड्दैन है अब।
चिसो भयो, म त झन् एकदमै धेरै भिजेँ।
बेहुली हिँड्दै बेहुली भएको बेला मात्रै हिँड्नु, आज छिटो हिँड्नु।
तल्लो कपडामा थिएँ धन्न।
म रातो भयो त म त।
कस्तो नडराउनु भएको? जाउँ जाउँ जाउँ।
किन डराउनु त्योसँग, किन डराउनु?
पानी पर्नुभन्दा यो गाह्रो रुम कति साह्रो आएको है।
हो
यहाँ मैले अघि यो भर्खर यहाँ आइदिएको।
झरक्क झरक्कै छ है अब।
हान्दैन हान्दैन।
के गरेको यस्तो?
हान्दैन बिस्तारै।
त्यसो नभन्नु न हौ, झन् साँचो जान्छ कि मेरो लास्ट डराउँछु म गान्डुबाट।
तपाईँ त भिज्नु भएको होला बुनु।
उयो हेर्नु कस्तो राम्रो सिस्नु।
यो फेरि हाम्रो पाङगाङ अरूभन्दा धेरै पानी पर्ने ठाउँ हो नि, थाहा छ कि छैन? हो,
अस्ति दाइहरूले हाम्रो गाउँ त मलेसिया हो, एक दिनमा एकचोटि पानी परेकै हुन्छ भन्दै हुनुहुन्थ्यो। यस्तो चिसो पानी भिजिरहेको छु, निन्द्रा लागिरहेको छ।
मलाई पनि निन्द्रा चाहिँ लागिरहेको छ है।
भिजेर घर आइपुग्यो।
ल साथीहरू, हामी चाहिँ भिजेर सबैजना निङ्ग्रो।
ज्याकेट चाहिँ राखेर गएको, धन्न बसेछ। के दाइ के गर्नुभएको? कतिमा पढ्नुहुन्छ तपाईँ?
नमस्ते।
हजुर, एबिसिडी पढ्छ अरे, कतिमा पढ्नुभएको नि?
हजुर नमस्ते बुवा। आज हाम्रो
Bye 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 bye
Bye bye.
रमाइलो
bye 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 सानो मान्छे। कालो छ्या
भिडियो बनाउनु।
छ्या आहा होइन, बाई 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 बस्नु ल बाबु।
हुन्छ हुन्छ,
यो गालाको खायो, आहो कस्तो दामी गाला रहेछ है। ल बाई हजुर बाई।
Bye bye uncle. सानो रिदम हाई गर्दैन फेरि। आम्मामा लुगा के हो भिजेँ नि। ल साथीहरू, हामी चाहिँ भिजिएर घर आइपुग्यौँ। अब चाहिँ म कपडाहरू फेर्छु। ल साथीहरू, यी भिजेर लुकलुकै अङ्कलहरू अनि शशी बहिनी अनि सङ्गेनमा बहिनी, कस्तो सङ्गेनमा बहिनीको छ नामै अप्ठ्यारो छ कि। अनि के अरे सम्झना बहिनी अनि अङ्कल चाहिँ गइसक्नुभयो माथि थाक थलो सिरिज। ल साथीहरू, म चाहिँ कपडा फेरि अलिक बसेँ, रोजनको ज्याकेट ओढेँ जाडो लागेर। अब मतलब घरतिर जाने हो थाक्छ सिरिजतिर। रेमना दिदी पनि जानु हुँदैछ रहेन।
केही काम गर्नु दिएन आज गएको ओह्रालो लानु छैन अहिले साह्रो पऱ्यो भने।
ल कुद्दै झरिहाल्छ नि यता।
के आउँछ
अहिले नआएको हो हामी पनि।
कताबाट
यता तिमी ला सरहरूले त दाजुहरूले त मलाई हेऱ्यो भने त रोजनको ज्याकेट ओढेको त सबैले पिलिने। ल साथीहरू, तल चाहिँ हाम्रो घर। अनि आजको मौसम चाहिँ यस्तो भइरहेको छ, यो पानी परेर यस्तो अहिले पनि पानी परिरहेकै छ। पानी परेर
एकजनालाई पुग्ने क्या पानी।
यहाँ फुपूले चाहिँ खानाहरू पकाउनु हुँदैछ रहेछ। अहिले चाहिँ सुट भइरहेको छैन रहेछ। ल साथीहरू, हजुर
हल्ला नगरी बस्नु नि भाइ फेरि।
म पनि चिन्दिनँ नि को हो भने।
म हो म हाम्रो फुपू चाहिँ यहाँ भात तरकारी पकाउनु हुँदैछ।
कसैले पनि
भाइले मलाई के दिदी हाँस दिनुहुन्छ रोजन दाजु जस्तै देखिनु भयो भन्दै आऊ गर्दै तर्साउनु हुँदैछ। सेम टु सेम देखेँ।
अलिक त देखिन नि, अलिक सिकुटेछु नि दाजु।
त्यही भएर एक दिन काम नगर्नु पऱ्यो भनेको, एकछिन तारा खोज्नु जानु पऱ्यो भनेको, त्यो पनि भोलि होइन।
यहाँ फुपूले चाहिँ के
चाउचाउ खोल्दा नपोल्नु नि, आगो खोज्नु चाहिन्छ नि।
त्यो पानी लगाएको त के गर्नु?
ए दुख्छ नि।
दिदै सासु आमा
भन्नुहोस् घरिमेली।
अरे
यता आउनु।
हुन्छ पस्नु न त्यहाँ हुन्छ, पस्दा के हुँदैन, पस्नु न दिदी। हजुर
भाउजू आउने यहाँ, हामी त आएको तपाईँले म त लुगा धोएर आएर अनि चाहिँ
हो र, म त के पनि गरेको छुइनँ।
लुगा धोएँ नि, भिजेको लुगाहरू।
आमामा साथीहरू धुवा भएर त एकछिन आगो तापेको त। पानी परिरहेको छ, पानी पर्दैछ साथीहरू। हाम्रो अङ्कलले चाहिँ कति बजाउने मुरली बजाउनु भएको, दामी बजाउनुहुन्छ रहेछ त।
धेर ताप्नु हुँदैन हौ आगो, अब सेकियो।
मुरली बजाएको छ दाइ बसिरहेको छ। गरेँ हिँड्छु क्या पागल जस्तो।
चिप्ले त दुईजना लडी मरिन्छ न।
तपाईँ हो छाता ओढेर आउनु, म त मेरो बुढोको कोटै मलाई त ठिक छ, यहाँ घुँडा घुँडासम्म आइहाल्छ। हेर्नु नानी
अबे चिप्लिन्छ होला ओइ।
जाने है दिदी, म एकछिन झर्छु ल, म बसेँ, तपाईँ जानुहोस्।
हजुर।
छु पानी पनि के साह्रो पर्छ रहेछ। ल ल म चाहिँ यता पसेँ, दिदी चाहिँ तल जानुभयो। ल साथीहरू पानी परिरहेको छ। ल ल मौसम चाहिँ होस् सफा छ नि फेरि। मेरो घर मेरो कर्म घर हो यो, मेरो बुढाको घर हो यो। साथीहरू यहाँनिर चकचक। हस् त साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि bye bye, miss you all.